मैले जति मान्छे रोएको सायद कसैले पनि देखेको छैन होला। यस्ता धेरै कार्यक्रममा तपाईँहरू जानुभयो होला, यस्ता धेरै छलफलमा तपाईँ सहभागी हुनुभयो होला, धेरै ठाउँमा आँसु, वेदना, पीडा तपाईँहरूले पोख्नुभयो होला। सुनियो सुनिएन म जान्दिनँ, तर मैले सुनेको छु र म आफ्नो कार्यकालभित्र यसलाई गरेरै छोड्छु।
म बेन बज्र बज्राचार्यको पनातिनी, ज्ञान बज्र बज्राचार्यको नातिनी, बुद्धिरत्न बज्राचार्यको छोरी, म ठैटी टोलको हो। मैले चाहिँ अब के साबित गर्नु पर्यो हैन? म यही देशकै हो र मेरो छोरा यहीँ जन्मेको हो। यो देशलाई गरेको चाहिँ बेकार भयो, किनभने मेरो छोराको भविष्य अन्धकार छ।
मैले तपाईँका दुःखका भारी चाहिँ बोक्ने हो, त्यसैले तपाईँको दुःख नसुनेको भारी मलाई बोक्नु पनि छैन। म कसैको भारी बोक्नका लागि आएको होइन। म नेपाली जनताले दिएको जिम्मेवारीको भारी जति गह्रुङ्गो भए पनि बोक्न तयार छु, तर अन्य भारी बोक्न आएको होइन। निर्धक्क हुनुहोला। तपाईँका समस्या समाधान गर्ने उद्देश्यले नै आजको कार्यक्रम राखिएको हो।
गृह मन्त्रालय अनि यस्तो कुर्सीमा बस्ने मान्छेहरूले चाहिँ केसम्म पनि भन्नुभएको छ भने नि मलाई, तिमी यहाँ आएर मलाई भन्ने होइन भन्छ। कुर्सीमा बसेर तपाईँलाई नभने कसलाई भन्ने त? होइन, तपाईँहरू कुर्सीमा बस्नुहुन्छ, काम नगर्ने भए कुर्सीमा चाहिँ किन बस्नुहुन्छ? घरमा बस्नु न, भात खाएर बस्नु। तपाईँको घरमा त म समस्या लिएर घरमा आएको होइन नि त। कुर्सीमा बसेर अनि त्यसपछि मलाई भन्ने होइन, यहाँ जाउँ त्यहाँ जाउँ यहाँ जाउँ भन्नुहुन्छ। अनि अर्को मलाई यो सरकारी स्टाफहरूसँग एकदमै गुनासो छ। त्यो कुरा चाहिँ के हो भने तपाईँहरूले चाहिँ हामी जस्तो पीडितहरूलाई चाहिँ घन्टौँ घन्टा कुराउनुहुन्छ, ताकि हामीले चाहिँ हाम्रो मुख छैन, खानालाई हाम्रो मुख छैन, तपाईँहरूको मात्र मुख छ। हामीले खानु पर्दैन, हामी कुर्न सक्छौँ, हाम्रो काम छैन। अनि तपाईँले त एक दिन जानुपर्छ, पाउनुहुन्छ। तर यो समस्या कसले बुझ्ने? कुर्सीमा जाँदा कुर्सीमा बस्ने मान्छेहरूले हामीलाई नभन्न भन्नुहुन्छ। मैले गृह मन्त्रालयदेखि लिएर मन्त्री खाँडसम्म भेटेन कि यता पछि केही समस्या समाधान नहुने देखिसकेपछि यता सप्तरीमै गएर कोर्टमा गर्न खोज्दाखेरि, कोर्टमा मुद्दा हाल्नु खोज्दाखेरि मुद्दा हाल्न नदिने। मेरो बुवा नेता हो रे काङ्ग्रेसको, ल काङ्ग्रेसको नेता भए पनि तिमीसँग चाहिँ के अधिकार छ आफ्नै छोरीलाई त्याग्ने? बच्चा पाउन सक्ने तर उसको हेरचाह गर्न नसक्ने। बिचरा त्यो आमाले, मेरो आमा हुनुहुन्छ, आमाले त मलाई कसरी यसरी उसरी यत्रो पाल्यो। म एकदमै धन्यवादी छु मेरो आमा दुर्गा देवी रिजालसँग। तर मेरो बाउ श्री प्रसाद राउत काङ्ग्रेसको नेता हुँ भन्दै यता र उता हुने र तपाईँहरू पत्याउनु नभने मेरो गाउँ बोल्छ। ग्यालेक्सी 4Kमा गएर स्टिङ अपरेसन र विभिन्न मेरो न्युजहरू हेर्नुहोस्, त्यहाँनिर मेरो सबै कथाहरू 3 वर्ष अगाडि लेखेको छ। र राज्यले यो सब कुरा देख्दा देख्दै पनि एकदमै अन्धो जसरी बसेको छ। यो सबै अब गाउँ बोलेको छ।
मैले सञ्चारकर्मी भएर लगभग देशको लोकप्रिय मध्ये र धेरै हेरिने सुनिने सञ्चारकर्मी भएर लड्दा आफै स्टिङ अपरेसनमा सहभागी भएर गर्दा पनि मैले टेलिभिजनबाट अभियन्तालाई नागरिकता दिलाउन सकिनँ, जबकि मलाई थाहा थियो आफ्नै बुवाले उनलाई आफ्नो सन्तान होइन भनेका थिए। तर मैले स्टिङ अपरेसन गरेर उनले मलाई होइन यो समाचार बन्द गरिदिनुहोस्, प्रभावित पार्ने प्रयास गरेको स्टिङ अपरेसन सहितको समाचार प्रसारण गरिसक्दा उनलाई एउटा दरिलो प्रमाण दिँदा पनि म मन्त्रीका रूपमा फेरि दोस्रो पटक आउँदा पनि आजसम्म अभियन्ताले नागरिकता पाएकी छैनन्। त्यो अभियन्ताले नागरिकता नपाएको विषय होइन, यो मेरो अहिलेसम्मको हार हो। मैले जितेको छैन, तर म जितेरै छोड्छु अभियन्ता, don't worry.
हजुरबाको नाम भन्यो, नाम लेखिदिनु भयो। मेरो मम्मीलाई पनि उहाँको नाम बाहेक केही पनि थाहा छैन। अनि नाम त्यति बेला गरियो सबै, मम्मीको नागरिकताबाट मेरो जन्म दर्ता पनि बनाइयो। अब नागरिकता दिने बेलामा चाहिँ किन यति धेरै किन प्रब्लम आइरहेछ? नागरिकता पनि दिनु पर्यो नि त। जन्मदर्ता त्यति सजिलै कि त नबनाउनु पर्थ्यो, बाबा बाबा हुनुहुन्न भने कि नामै नलेखेर नबनाउनु पर्थ्यो। अब सबैमा नाम भएपछि उहाँहरूले नदिने भन्न मिल्छ र अहिले चाहिँ कानुनमै छ, इम्प्लिमेन्ट चाहिँ किन नभएको? आफूले सोचेको जस्तो सब्जेक्ट पढ्न पाएको छैन, आफूले सोचेको जस्तो काम गर्न पाएको छैन। यत्रो वर्ष मम्मीले हेर्नुभयो, अब मैले हेर्नु पर्दैन उहाँलाई। सबैतिर बाबाको नाम लेख्यो, त्यही हाम्रो गल्ती भयो नि त, थाहा थिएन नि त हामीलाई पनि। जन्मदर्तामै लेख्नु हुँदैन भनेर कि त हाम्रो वडाबाटै लेख्नु हुँदैन भन्नु पर्थ्यो। सुरुमा जन्मदर्ता बनाइदिने बेलामा चाहिँ सबै नाम लेखेर बनाइदिने, अनि पछि चाहिँ हुँदैन भन्न मिल्छ उहाँले?
म सिडिओ साहबहरूलाई बाघको रूपमा हेर्न चाहन्छु, बिरालोको रूपमा होइन। नागरिकलाई अधिकार दिने हकमा गृह मन्त्रालयले तपाईँहरूलाई बाघ बनाएर पठाएको छ अधिकारहरूको दिने सूचीमा। भन्नुहोस् कहाँ अप्ठ्यारो परेको छ?
तपाईहरुलाई अप्ठ्यारो परेको छ भने मलाई ल्याउनुहोस् टिप्पणी उठाएर, म सही गर्छु, म जान्छु जेल, म खेप्छु मुद्दा।